सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो?
कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने।
भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने।
यदि अप्राचीन समस्या गुन्डा गरिदियो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो।
नो if no but, हाम्रो कुरा क्लियर कट।
आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ।
सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ।
कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन।
जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ।
जरोमा पनि हुई, टुप्पोमा पनि हुई।
टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन।
आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन।
त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ?
दलको कार्यकर्ताको व्यवस्थापन भयो भने यो मुलुक चाँडै सोमालिया, रुवान्डा, अफगानिस्तान जो विश्वको बिग्रेको मुलुक छ त्यही बाटोमा हामी गइरहेको।
संविधानको धारा 17 मा स्वतन्त्रताको हक समेटिएको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक सुनिश्चित गरिएको छ। तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ। सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्दैछौँ, हिँड्न खोज्दैछौँ सभामुख महोदय?
सबै सामानहरू गरी करिब 80-90 लाखको सामग्री जलेर नष्ट भयो। जीवनमा आगो र पानी नभई नहुने वस्तुमा पर्दछन्। यो बढी भयो भने पनि जीवनमा ठुलो
अवरुद्ध छ।
सम्मानीय सभामुख महोदय, अब सबैजनाले हुलाकीकै बारेमा भनेको थियो। मेरो पनि समस्या हुलाकी तर रौतहट र सर्लाही जोड्ने बागमती पुल झन् 2066 सालमा तत्कालीन प्रधानमन्त्री माधव नेपालजीले शिलान्यास गर्नुभएको थियो। धेरै सरकार फेरियो, धेरै बलियो दलको सरकार बन्यो, कहिले कमजोर दलको सरकार बन्यो, तर त्यो पुल जहीँ के त्यहीँ चाहिँ पुल बन्न सकेन। जुन देशमा जबकि त्यसपछि सैकडौँ पुल देशभरिमा बन्या होला, तर हुलाकीको पुल अहिलेसम्म बन्न पाएको छैन। किन बनेको छैन? सरकारको जवाब चाहन्छु। अनि दोस्रो कुरा, मैले यही सदनमा बारम्बार उठाइराखेको छु कि मेरो क्षेत्र बागमतीको किनारको क्षेत्र हो, बागमतीको बाढी पहिरोबाट पीडित छन्। अहिले पनि तटबन्ध नभएको कारणले भरतपुर नगरपालिकाको 1, 2, 3, 4 र 13, 14, 15 वार्ड जहिले पनि उच्च जोखिममा छ, किनकि हजारौँ बिघा खेत कटान भइसकेका छ र गाउँ बस्ती को कटान हुने जहिले पनि राति ठुलो पानी परेपछि त्यहाँको मान्छेले सुत्न सकिरहेका छैन कि कुन बेला यो गाउँ बगेर जान्छ, दसौँ हजार पपुलेसन बगेर जान्छ। त्यस कारणले मैले सरकारसँग बारम्बार आग्रह गर्छु कि कम्तीमा तटबन्ध गरिदिउँ। यहाँ त पहिल्यै एकजना मानिसले भनिसक्नुहुन्छ कि बुद्धि बिना ठुलो कि बल, बल ठुलो छ यो नेपालमा, बलभन्दा पनि ठुलो के छ? दल छ। अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हुँदैन, किनकि दलवालाको हुन्छ कि दल कब्जा गरेर हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईवटा मुद्दामा पनि गर्न चाहन्छु। पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईवटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि दुईटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टीको अफिस बनाऊँ। अनि किनकि आधा काङ्ग्रेस बाटौँ, आधा एमाले बाटौँ, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्रै हो। तेस्रो कुरा, यो भ्रष्टाचारको मुद्दामा जुन म्याद र हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गरोस्, जहिले पनि थाहा होस्, थाहा यदि 50 वर्षपछि भयो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ।
त्यसलाई चोख्याउन मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनु हुँदैन। त्यो चौथो कुरा मैले भन्न चाहन्छु कि हामी जनताप्रति उत्तरदायी हो। यो प्रदेशमा जुन विध्वंस मचिरहेछ दलको आवरणमा, केन्द्रको आवरणमा, केन्द्रकै सल्लाह निर्देशनमा, त्यो लाजमर्दो कुरा हो। यो संहिता यसैको लागि लागेको हो कि दलको कार्यकर्ताको व्यवस्थापनको लागि, जनताको विकास र समृद्धिको लागि होइन। दलको कार्यकर्ताको व्यवस्थापन भयो भने यो मुलुक चाँडै सोमालिया, रुवान्डा, अफगानिस्तान जो विश्वको बिग्रेको मुलुक छ त्यही बाटोमा हामी गइरहेको।
मान्य सदस्य रवि लामिछाने।
सम्माननीय सभामुख महोदय, हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइतीघरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म मान्य सदस्यहरूलाई आफ्ना कुराहरू राख्न 3 मिनटभित्रको समयमा आफ्ना कुराहरू राखिसक्नको लागि विशेष अनुरोध गर्दछु र 3 मिनट पछाडि स्वतः लाइन काटिने कुराहरू पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, आज 11 दिन भयो एउटा बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 8 चिटकिया निवासी एकजना 27 वर्षकी बहिनी यो ग्वार्को, ललितपुरको ग्वार्को स्थित क्रिस्ट शिक्षण अस्पतालमा उनको अपरेसन गर्दाखेरि निधन हुन्छ। सामान्य सभामुख महोदय, सामान्य अपरेसन 21 गते उनी भर्ना हुन्छन्, 22 गते अपरेसन हुन्छ, 23 गते ओभर ब्लिडिङ भयो भनेर जानकारी दिन्छन्, 20 पोइन्ट रगत माग्छन्, 23 गते छोडेर 24 गते पुनः राति अपरेसन हुन्छ, 25 गते उनलाई आँखा बन्द गरेर बेडमा राखिन्छ, 26 गते फेरि 20 पोइन्ट ब्लड मागिन्छ र 26 गते साँझ उनलाई मृत डिक्लेयर गरिन्छ। 26 गतेदेखि आजसम्म त्यो बहिनीको लास अस्पतालमा छ। गम्भीर लापरवाही छ अस्पताल प्रशासनको, यो क्रिस्ट मेडिकल कलेजको अस्पताल प्रशासनको गम्भीर लापरवाही छ। हामीलाई थाहा छ सम्माननीय सभामुख महोदय, डाक्टर साहेबहरू हाम्रो ईश्वर हुनुहुन्छ, उहाँहरूले यसलाई गम्भीरतापूर्वक निश्चित रूपले हेर्नुभएको छ होला। तर के भने गम्भीर अस्पताल प्रशासनको गम्भीर लापरवाहीका कारणले, म्यानेजमेन्टको गम्भीर त्रुटिका कारणले, विविध कारणले गर्दाखेरि यिनको हत्या हुन्छ। यसलाई हामीले परिवारले आन्दोलनमा छ, परिवारले धरना दिइरहेको छ, नेपाल मगर सङ्घ आज 10-11 दिनदेखि आन्दोलनमा छ, तर कुनै सुनाइ हुँदैन। मैले मन्त्रीज्यूलाई पनि भने, स्वास्थ्य मन्त्रीज्यूलाई पनि भने, गृहमन्त्रीज्यूलाई पनि यसको जानकारी छ, गृह प्रशासनलाई राम्रो जानकारी छ, तर दिनदिनै नारा जुलुस भइरहेछ, धरना भइरहेछ, तर पीडितप्रति न्याय गर्ने चिजमा कतै पनि अस्पताल प्रशासन जाँदैन। त्यसकारण म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा छानबिन समिति गठन होस्, पीडितले न्याय पाओस् र यस्ता लापरवाहीका घटनाहरू यस्तो किसिमको संस्थाहरूमा राम्रो देखिँदैन, यसले राम्रो सन्देश दिँदैन, यसले समाजमा झन् ठुलो विकृति लिएर आउँछ। यो प्राइभेट मेडिकल कलेजहरू, गभर्मेन्ट हस्पिटलहरू सबैमा यो विषयमा नागरिकको जीवधनको सुरक्षा हुनुपर्छ। सम्माननीय सभामुख महोदय, यसप्रति नेपाल सरकारको गम्भीर ध्यान जाओस्, तत्काल नै यो विषयमा कारवाही अगाडि बढाओस् भन्ने म जोरदार रूपले माग गर्न चाहन्छु। र यस्ता गरिब, एकदम सीमान्तकृत गरिब दुखी जो दूर दराजबाट यहाँ आएर औषधि गर्न आउँछन्, बिचरा उसको श्रीमान सामान्य सभामुख महोदय सामान्य पठाउ चलाएर गर्छ, पैसा पनि छैन। आज मान्छेहरूले उठाएर उसलाई मद्दत गरिरहेका छन् र बसिरहेको छन्। यसप्रति गम्भीर ध्यान जाओस् राज्यको भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हुलाकी सडक पद्म शमशेर राणाको पालामा शिलान्यास भएको सडक हो। त्यति बेला त्यो सडक चाहिँ हुलाक चिठीपत्र पुर्याउनका लागि बनेको सडक हो। मधेसको लाइफलाइनको रूपमा रहेको सडक हो। लामो समयदेखि विभिन्न सरकारको पालामा 1 अरब 1.5 अरब मात्रै त्यसमा बजेट विनियोजन भइरहेको थियो। सम्माननीय प्रधानमन्त्रीको पालामा, केपी शर्मा ओलीको पालामा 13 अरब एकैचोटि विनियोजन भएर त्यो सडक सञ्चालन भयो। अहिले 91% भन्दा बढी त्यो सडक सम्पन्न भइसकेको छ। तर कमला पुल चाहिँ 2078 सालमा त्यो निर्माण भयो, तर त्यसै वर्ष बाढीले बगाउने काम 3वटा जुन पायाहरू छ त्यो भाँसिने काम भयो। अहिलेसम्म त्यो भाँसिने काम भयो र सरकारले त्यसै ठेकेदारलाई निर्माण गर्नुपर्छ भनेर पत्राचार गर्यो। त्यो बनाउने ठेकदार चाहिँ पप्पु लुम्बिनी जेबी हो। त्यो पत्राचार भइसकेपछि उहाँहरूले बिमासँग क्लेम गर्यो। बिमाले चाहिँ 12 अरबमा 1 अरब 12 करोडको जम्मा क्लेम गरेको, त्यसमा 1 करोड 93 लाख मात्रै दिने काम दिन्छु भनेपछि अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ। त्यसको लागि सिराली जनताहरू अहिले धरना बस्ने काम भएको छ। त्यस कारणले म सरकारलाई के भन्न चाहन्छु भने अविलम्ब त्यो पुल चाहिँ सुरुवात हुनुपर्छ, बन्नुपर्छ र बिमा कम्पनीले पनि ठेकदारले पाउने उचित पैसा चाहिँ दिनुपर्छ। त्यसको चाँडोभन्दा चाँडो चाहिँ सरकारले निर्माण गरोस्, म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
महोदय, भूकम्प प्रभावित क्षेत्र गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएको क्षेत्र भारी मनसुनसँगै अहिले अझ बढी आहत र जोखिमयुक्त बन्दै गइरहेको छ। भाद्र 2 गते पहिरोको कारण अस्थायी आवासमा बसिरहेको परिवार पुरिँदा 3जना जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 2 निवासी लालबहादुर परियार, उहाँको जीवनसङ्गिनी मनिषा परियार, 2 वर्षीय बालक शुभम परियारको दुःखद निधन भएको छ। त्यसै गरी केही दिन पहिले भेरी नगरपालिका 5 मा पहिरोले घर भत्किँदा रमेश विकको निधन भएको छ। बझाङमा बाढीको कारणले भूकम्प प्रभावित क्षेत्रमा बझाङमा बाढीको कारणले केही जनको क्षति भइराखेको खबरहरू आइराखेका छन्। म जाजरकोट, बझाङ लगायत देशैभरिका प्राकृतिक विपदको कारणले ज्यान गुमाउनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवार र आफन्तजनहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले अस्थायी आवासहरू निर्माण भइराखेका छन् र भूकम्प प्रभावित क्षेत्रबाट कैयन बस्तीहरू स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। ती बस्तीहरूको स्थानान्तरण समयमा हुन नसक्दा अझ बढी जनधनको क्षति हुने परिस्थिति निर्माण हुन थालिराखेको छ। प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार करिब 82 स्थानमा बस्ती स्थानान्तरण गर्नुपर्ने प्रतिवेदन तयार भएको छ। त मनसुनसम्म आइपुग्दा अझ यो सङ्ख्या बढ्ने अवस्था देखिएको छ। त्यसकारण यसरी तत्काल बस्तीहरू जो जोखिमयुक्त बस्तीहरूको पहिचान गरी त्यसको स्थानान्तरणको व्यवस्थाको लागि जियोलोजिस्टहरू, भूगर्भविदहरू तत्काल फिल्डमा पठाउनको लागि म फेरि सरकार सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, सरकारले अस्थायी आवास राहतको निम्ति अस्थायी आवास बनाउनको लागि केही रकम उपलब्ध गरायो, तर तिनै अस्थायी आवासहरू अहिले पहिरोको कारणले फेरि क्षतिग्रस्त भएका छन्। हाम्रो कार्यविधिले दोहोरो सुविधा नदिने भन्दछ। पहिरोको कारणले क्षतिग्रस्त हुन पुगेका अस्थायी आवासहरू छन्, त्यसको व्यवस्थापनको लागि थप राहतको व्यवस्था गर्नको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसै गरी थुप्रै पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। निजी आवासहरूको व्यवस्थापन गर्नुपर्नेछ, सरकारी कार्यालयहरूको व्यवस्थापन गर्नुपर्नेछ र त्यसै गरी विद्यालयहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। अहिलेकै गतिमा र अब एउटा म्यानुअल प्रक्रियाबाट, रेगुलर प्रोसेसबाट यी कुनै पनि कामहरू यथासमयमा सम्भव हुने कुराको कल्पना गर्न सकिँदैन। त्यसकारण सभामुख महोदय, निजी आवासहरू व्यवस्थापन गर्नको लागि प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ डेडिकेटेड रूपमा जाजरकोट जिल्लामा स्थापना गरियोस्। त्यसै गरी विद्यालयहरू पुनर्निर्माणको लागि शिक्षा मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड कार्यालय त्यहाँ स्थापना गरियोस्। त्यसै गरी सरकारी कार्यालयहरू स्थापना गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड अफिस जिल्ला जाजरकोटमा स्थापना गरियोस्, म सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय,
सम्माननीय सभामुख महोदय, गत साउन 31 गते सिन्धुली गोलन्जर गाउँपालिकाबाट सिन्धुली आउँदै गरेको सवारी साधन चियाबारी नजिकै दुर्घटना हुँदा घटनास्थलमै 2 जना र 1 जना अस्पतालमा पुगेपछि मृत्यु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचारको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले पटक पटक यही मञ्चबाट अथवा रोस्टमबाटै पनि धेरै पटक भनेको छु कि सिन्धुली खुर्कोट 39 किलोमिटर सडक छ, सडक घुमाउरो छ र सायद त्यो त्यति यात्रामा बिरामी नहुने यात्री कमै हुन्छन्। असाध्यै जटिल छ, अप्ठ्यारो छ, मोडहरू छन्, झन्डै मधेस र कोशी प्रदेश र सिन्धु अथवा बागमतीका धेरै जिल्लाहरूको जनताको आवजात गर्ने रोड हो, त्यो लोकमार्ग हो। बिपी लोकमार्गको 39 किलोमिटर सडक जहाँ असाध्यै असहज छ, हरेक दिन दुर्घटना हुन्छ। हामीले भन्ने गरेका छौँ कि त्यो लोकमार्गको 39 किलोमिटर सडक त्यो लोकमार्ग नभइकन मृत्यु मार्गको रूपमा स्थापित छ। प्रत्येक दिन दुर्घटना हुन्छन्, हामीले हजारौँको क्षति पनि धनजनको क्षति बेहोरिसकेका छौँ। त्यति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यसलाई हामीले सुरु मार्गमा स्थापित गर्ने हो भने 8.4 किलोमिटरमा हामीले त्यो सडक पार गर्न सक्छौँ। 8.4 किलोमिटर झन्डै 31 किलोमिटर सडक छोटिन्छ। 31 किलोमिटर सडक मात्र छोटिँदैन सम्मान्य सभामुख महोदय, दैनिक करोडौँ त्यहाँ हजारौँ गाडीहरू आवजात गर्छन्। त्यो हजारौँ गाडीहरूको आवजातलाई चाहिँ हामीले हेर्ने हो भने करोडौँ पुँजी बचत हुन्छ, इन्धन बचत हुन्छ, मर्मत चाहिँ अब अवधि समय बचत हुन्छ। त्यति मात्र होइन, मानवीय क्षति पनि बचत हुन्छ। त्यस कारणले गर्दा यो वर्ष, यो आर्थिक वर्षमा तत्कालीन सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सुनकोशी मरिन डाइभर्सनको टनेल ब्रेकथ्रु गर्न जाने क्रममा, उद्घाटनमा जाने क्रममा उहाँले त्यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि यो सुरुङ मार्ग बनाइन्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो प्रतिबद्धता बमोजिम नै उहाँ यो आर्थिक वर्षमा थोरै बजेट व्यवस्थापन भएको छ र योजना छनौट भएको छ। म यो सम्मानित सदन मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि कमसेकम यो सुरुङ मार्ग आर्थिक साझेदारी संस्थाहरू खोजेर तत्काल निर्माण कार्य अगाडि बढाइयोस् र डिपिआर बमोजिम नै यो निर्माण कार्य अगाडि बढाएर यो अपूर्णीय जो क्षति छ क्षति कम गर्न निम्ति चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, यति बेला त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि चाहिँ कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन। सत्य के हो? सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अपराधीन समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन। त्यो
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पढाइयो। विभागीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरास्वविका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। ज्वरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रास्वपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त